अक्षारम्भका लागि लामबद्ध साना साना नानीहरू भित्ता र बोर्डमा लेख्न आतुर देखिन्छन् ज्ञानगुणका कुरा। वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई विद्या आर्जनमा लागेका विद्यार्थीले पूजाआजा गर्ने गरेका छन्। देशैभरिका स्कुल तथा सरस्वतीका मन्दिरहरूमा विद्यार्थी र श्रद्धालुहरूको ठूलो भिड देखिन्थ्यो। ज्ञानको भण्डार देवी सरस्वतीको पूजा आराधनामा व्यस्त श्रद्धालुहरूले मूर्ति तथा मन्दिरमा धूपबत्ती र अक्षता अर्पण गर्दै ज्ञान र विवेकको कामना गरेका थिए।
सरस्वतीलाई मन, वचन र कर्मले पूजा गरेर मात्रै होइन, पूजा त गर्छौँ नै, हिन्दूहरूको आराध्य देवीका रूपमा पनि चिनिन्छन् र सरस्वती माताको पूजा गर्दा विद्या बढ्छ भन्ने सुनिन्छ। पूजा गर्दैमा मात्रै हुन्न, अनि यत्न पनि गर्नुपर्छ, प्रयत्न पनि गर्नुपर्छ।
आफूलाई भविष्यमा ठुलो बन्न दियोस्, आफ्नो सपना सबै भएको जति पुरा गरिदिनुहोस्, त्यही हो।
ज्ञानको अभिवृद्धिका लागि सरस्वतीको प्रतिमामा फूल अक्षता अर्पण गरेको जानकारी दिँदै ससाना बालबालिकाहरूले सरस्वती माताप्रति देशको असल नागरिकको लागि बाचा गरेका थिए। कर्म गर्ने अठोटका साथ सफलताको लागि देवी सरस्वतीप्रति आस्था रहेको उनीहरूको भनाइ थियो।
होइन, पूजा गर्दा माग्नुभन्दा पनि कर्म गर्नु ठुलो कुरा हो। उहाँले त हामीलाई केवल एउटा गाइडेन्स मात्रै दिने हो।
म अब भविष्यमा अब आफू सक्सेसफुल म्यान पर्सन हुँ, मैले अब देशलाई केही सेवा गर्न सकौँ र देशको नाम विश्वमा राख्न सकौँ, यही नै मेरो इच्छा थियो।
भविष्यमा ठुलो मान्छे बनेर आफ्नो देशलाई सेवा गर्नु।
धर्म, संस्कृति एवं परम्पराको निरन्तरता र आत्मज्ञानको अभिवृद्धिका लागि सरस्वतीप्रति आस्था र विश्वास रहेको बताउँदै श्रद्धालुहरूले आफू मात्र सोच्ने प्रवृत्तिले मुलुक विवादमा अल्झेको बताएका छन्। उनीहरूले नेताहरूलाई सरस्वतीले सद्बुद्धि दिउन् भन्ने कामना गरेका थिए।
विद्याकी देवी भन्छौँ हामी। श्री पञ्चमीलाई आज साना बच्चाहरूको अक्षराम्भ गर्ने दिन आज यसलाई अवसरको रूपमा एउटा हाम्रो धर्म परम्परा अनुसार छ। आज हामीले यो अवसरमा सरस्वती पूजाको दिनमा हामीले आज विद्यार्थीहरूलाई अक्षराम्भ गर्ने कार्यक्रम सुरु गरेका छौँ, कार्यक्रम राखेका छौँ।
भन्ने कुरा मात्रै बुझेका छन् उनीहरूले। त्यस कारणले उनीहरूलाई चुनौती दिन अब नयाँ पुस्तालाई चाहिँ हामीले आफ्नै परम्परागत मूल्य मान्यतामा विकास गरेर लैजान जरुरी छ। त्यस कारणले सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतु मे।
वसन्त पञ्चमीबाट समेत चिनिने यो दिन जुनसुकै शुभ कार्यका लागि साइत हेर्न नपर्ने जनविश्वास रहेको छ। देशका हरेक विद्यालय तथा उपत्यकाको बसन्तपुर, स्वयम्भू लगायत मठ मन्दिरहरूमा धुमधामका साथ श्री पञ्चमी मनाएका थिए।